कुन आइकन कुन हो भनेर अलिअलि दुई तिनचोटि प्र्याक्टिस गरेपछि याद भइहाल्छ। यसमा क्लिक गर्छौँ, पहिला त भर्टिकल सेन्टरमा आए, अब डिस्ट्रिब्युट गर्नु पर्यो इक्वली। के त हो, अहिले के छ, होरिजेन्टल छ नि त, एउटा लाइन होरिजेन्टल लाइन छ, त्यो कारणले गर्दाखेरि डिस्ट्रिब्युट होरिजेन्टलीमा क्लिक गर्ने। सो सबैजना के भयो त बराबर भएर बस्छ। के को आधारमा, सुरुको र अन्तिमको अब्जेक्टको आधारमा बाँकी बिचको डिस्टेन्सहरू डिभाइड हुन्छ। जस्तै मैले बिचकोलाई डिलिट गरिदिएँ, अब त यहाँ ग्याप बढ्यो, सुरुको र अन्तिमको जहाँको त्यही हुनु पर्यो। अब यो ग्यापलाई पनि फुलफिल गर्नु पर्यो, त्यसको लागि ड्र्याग सिलेक्सन, त्यसपछि डिस्ट्रिब्युट होरिजेन्टल। या अब चाहिँ फेरि त्यो ग्याप मेन्टेन गर्नलाई कम्प्युटरले आफैले एडजस्ट गरेर मिलाइदियो। ओके, एलाइनमेन्टको कुरा डे वानको रेकर्डेड भिडियो सेन्ड गरेको छु, त्यसमा पनि छ। रिअरेन्जमा हामीले सामान्य लोगोहरूलाई यसरी राख्यौँ, नामलाई चाहिँ टक्क मिलाएर राख्यौँ होइन, यसरी नामलाई पनि राख्यौँ, आइकनहरूलाई पनि यसरी मिलाएर राख्यौँ, ड्र्याग सिलेक्सन गऱ्यौँ सबैलाई, के त सेन्टरमा लिएर आयौँ, होरिजेन्टल सेन्टरमा। अनि त्यसपछि यो भरतपुर 10 चितवनलाई पनि मिलाएर राख्यौँ, त्यसपछि अनि कन्ट्रोल प्लस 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 गरौँ, अनि त्यसपछि सुरुमा फोन नम्बरलाई पनि मिलाएर राख्यौँ, अनि जिमेललाई, त्यसपछि वेबसाइटलाई पनि मिलाएर राख्यौँ, आइकनहरूलाई पनि त्यसरी नै राख्यौँ। ओके, फोन नम्बर हामी एकदम एकुरेट हुनु पर्दैन है सुरुमा चाहिँ। ओके, सुरुको चाहिँ एकदम मिलाएर राख्ने, अन्तिमको पनि एकदमै मिलाएर राख्ने, बिचमा हामी एकुरेट हुन जरुरी छैन। ओके, यो चाहिँ अलिकति जुम गरेर जहाँनिर ब्ल्याक छ त्यहीँनिर क्लिक गर्नुपर्छ है, नत्र सर्दैन। ओके, यसरी चाहिँ अलि दुःख छ है यो इन्टरनेटको आइकनलाई चाहिँ सिलेक्ट गर्नलाई। ओके, ड्र्याग सिलेक्सन गर्ने, पहिला यसको सेन्टर मिलाउने, होरिजेन्टल सेन्टर, तलमाथि छड्के भयो भने सिधा लाइनमा आयो। अब यिनीहरूको डिस्टेन्सलाई बराबरमा डिस्ट्रिब्युट गर्नको लागि डिस्ट्रिब्युट भर्टिकल्लीमा क्लिक गर्नु पर्यो। सो तलमाथि यदि कुनै डिस्टेन्स नजिक टाढा थियो भने सुरुको र अन्तिमकोलाई बेसमा राखेर बिचको चाहिँ के भयो त डिस्टेन्सहरू एडजस्ट भयो। अब हामीले टेक्स्टमा पनि त्यही हो, सुरुकोलाई मिलाएर राख्ने, अन्तिमकोलाई पनि मिलाएर राख्ने, ड्र्याग सिलेक्सन सबैलाई, एलाइन लेफ्ट एज, पहिला त सबै एउटा स्ट्रेट लाइनमा ल्याउनु पर्यो, सबै स्ट्रेट लाइनमा आयो, त्यसपछि डिस्ट्रिब्युट भर्टिकल्ली, किनभने अहिले त ठाडो छ नि त हाम्रो अब्जेक्टहरू। अहिले बहिनीहरू कस्तो थियो, होरिजेन्टल वेमा थियो, डिस्ट्रिब्युट होरिजेन्टल्ली। अहिले हाम्रो अब्जेक्ट के छ त, यो टेक्स्टहरू ठाडोमा छ, त्यही भएर डिस्ट्रिब्युट भर्टिकल्ली। ओके, या बाँकी काम सबै कम्प्युटरले क्यालकुलेट गरेर मिलाइदियो, हाम्रो पर्फेक्सन आइसक्यो कार्डमा। या अब रोटेसनको कुरा पनि सेम त्यही नै थियो, जस्तो अब्जेक्टमा क्लिक गर्ने, त्यसपछि कर्नरमा आउने, कर्नरमा आएर यसरी घुमाइदिने, घुमाएर भ्याएपछि इन्टर गर्नुपर्छ, किनभने रोटेसन पनि के हो त ट्रान्सफर्मकै एउटा रूप हो। ओके, अब फ्लिपको कुरा क्लिक गऱ्यौँ, अब्जेक्टलाई पहिला जानकारी दियौँ कम्प्युटरलाई यो अब्जेक्टमा काम गर्ने हो भनेर, कन्ट्रोलसँग टी थिच्यौँ, राइट क्लिक गरेर हामी के त फ्लिप होरिजेन्टल गऱ्यौँ यसरी। त्यस्तै गरी यो अब्जेक्टमा आयौँ, कन्ट्रोलसँग टी गऱ्यौँ, यो अब्जेक्टमा कन्ट्रोलसँग टी, राइट क्लिक, के त फ्लिप भर्टिकल, ठाडो बनायौँ, इन्टर थिच्यौँ। ओके, या मलाई सुल्टो बनाउनुहोस् न, सुल्टो पनि भयो, मलाई विपरीत दिशामा फर्काउनुहोस् न, विपरीत दिशामा नि फर्कायौँ हामीले। ओके, यसरी हामीले सुरुको दिन चाहिँ स्पेन्ड गरेका थियौँ। हिजो चाहिँ हामीले के पढ्यौँ, हिजो चाहिँ हामीले बेसिक सेपहरू, प्राइमरी सेप र सेकेन्डरी सेपको बारेमा जानकारी लियौँ। प्राइमरी सेपहरू कसरी बनाउने भन्ने कुरा पनि बुझ्यौँ र यसमा फिल र स्ट्रोकको प्र्याक्टिस गऱ्यौँ। यसमा हामीले जस्तै यो कलरमा चाहिँ हामीलाई के त अर्को कलर चाहियो भने हामी सेप भएको नाताले कहाँ जानुपर्ने थियो, सेप टुलमै जानुपर्ने थियो। यहाँनिर छ, म सेप टुलमा गएँ, फिलमा मलाई यो कलर मन परेन, पहेँलो कलर, या मलाई फिल राख्नु छैन भने नन फिल, यो पेट चिरेको जस्तो यसमा क्लिक गऱ्यौँ, नन फिल आउँथ्यो। त्यसपछि स्ट्रोकमा जान्थ्यौँ, स्ट्रोकमा कुनै एउटा कलर सेट गर्थ्यौँ, त्यसको मोटाइलाई चेन्ज गर्थ्यौँ, अनि त्यसपछि लाइनको टाइपमा यहाँ अहिले डटेड लाइन छ, हामीले नर्मल लाइन गर्थ्यौँ र यसरी हामीले एउटा बोर्डर पाउँथ्यौँ। ओके, सेम त्यसरी नै हामीले सर्कलमा आउँथ्यौँ, त्यसपछि सेप टुलमा जान्थ्यौँ, फिलमा नन फिल, स्ट्रोकमा आएर कुनै कलर चुज गर्थ्यौँ, त्यसपछि त्यसको मोटाइसँग हामी खेल्थ्यौँ, त्यसपछि लाइनको टाइपमा चाहिँ नर्मल लाइनमा जान्थ्यौँ, त्यसपछि इन्टर। अब हामीले यहाँनिर क्लिक गर्नु, यसलाई सिलेक्ट गर्छौँ भने के हुन्छ, मिस्टेक हुन्छ। किन यस्तो खाले आउँछ, किन यस्तो आउँछ भन्दा हामी मुभ टुलमा नगएको भएर हो। सेप टुलमा जाँदाखेरि सिलेक्ट गर्ने काम अथवा कम्प्युटरलाई इन्फर्मेसन दिने काम, अब यो फाइलमा काम हुँदैछ है भनेर टार्गेट गर्ने काम कसको त भन्दा मुभ टुलको हो। त्यही भएर हामी कहाँ जानु पर्यो? मुभ टुलमा। अब टार्गेट गर्नुपर्ने कसलाई? ट्रायङ्गललाई। क्लिक गऱ्यौँ। हिजो पढेको कुरा है, मैले रिभाइज मात्रै गर्दैछु, किन छिटो छिटो बोल्नु भएको छ सर भन्नुभयो होला, फेरि आजको लागि पनि त टाइम पुर्याउनु पर्यो नि होइन। सो या जस्ट रिभिजन मात्रै भइरहेछ। ट्रायङ्गलमा जान्छौँ, त्यसपछि हामीले के त सेपमा जान्छौँ। सेपमा गएर हामी फिललाई नन फिल गर्छौँ, स्ट्रोकलाई कुनै कलर चुज गर्छौँ, स्ट्रोकको मोटाइ हामीले सर्टेन टाइममा जान्छौँ, त्यसपछि हामीले के त लाइनको क्याटेगोरी नर्मल लाइन। ओके, या लाइनमा केले काम गर्दैन? फिलले काम गर्दैन। ओके, यो कुरा बुझ्यौ। अब यो बाहिर स्ट्रोक भएकोलाई हामीले चाहिँ एकदम क्लिक गरेर बस्न थाल्दैन, सिलेक्टै हुँदैन है। ड्र्याग सिलेक्सन गर्नुभयो भने यो सिलेक्सनमा पर्छ। सेप भएको नाताले सेप टुलमा जाने, स्ट्रोक हामीलाई चाहिएन, नन स्ट्रोक। फिलमा हामीले कुनै कलर सेट गरौँ, लाइक ग्रिन कलर, काम भ्याइयो। मुभ टुलमा आउँ, फेरि ड्र्याग सिलेक्सन, सर्कललाई सेप टुलमा जाउँ, फिलमा आउँ, कुनै कलर दिउँ, स्ट्रोकमा जाउँ, नन स्ट्रोक, फेरि मुभ टुलमा जाउँ, ट्रायङ्गललाई same repeat the process, shape टुलमा आउँ, स्ट्रोक, नन स्ट्रोक। सुरुमा नन स्ट्रोक गरेर फिल गरे नि भयो, पहिला फिल गरेर नन स्ट्रोक गरे नि भयो, टोटल्ली फाइन। फिलमा आएर रातो, स्ट्रोक छैन, फेरि मुभ टुलमा डटेड लाइन छ, यसलाई हामी जान्छौँ सेप टुलमा, डटेड लाइनलाई हामीले गर्छौँ के त नर्मल लाइन, भ्याइयो। अब तलपट्टि चाहिँ के त सेपहरू छन्, यसलाई चाहिँ इन्टरचेन्ज गर्नु, फिल भएकोलाई स्ट्रोक, स्ट्रोक भएकोलाई फिल गर्नु। यसरी नै हामीले ट्रायङ्गल बनाउन सिक्यौँ, रेक्टेङ्गल बनाउन सिक्यौँ, अनि त्यसपछि विभिन्न आइकनहरू बनाउने सिक्यौँ। ट्रायङ्गल बनाउनको ए सरी सेप बनाउनको लागि के त यो सेप टुलमा आएर रेक्टेङ्गलमा गएर हामीले क्लिक गरेर ड्र्याग गर्ने, रेक्टेङ्गल बन्यो। तर हामीलाई एउटा पर्फेक्ट के चाहियो त, मैले अहिले यहीँबाट फिल गरेँ, पर्फेक्ट स्क्वायर चाहियो भने हामीले क्लिक गरेर ड्र्याग गर्दाखेरि सिफ्ट थिच्यौँ अनि हाम्रो के हुन्थ्यो त पर्फेक्ट स्क्वायर आउँथ्यो। त्यस्तै गरी हामीलाई कुनै पनि सेप पर्फेक्ट निकाल्नु छ भने सर्कलमा गएँ, क्लिक गरेर ड्र्याग गरेँ, सिफ्ट पनि थिचेँ मैले बिच बाटोमा, या के भयो त पर्फेक्ट सर्कल आयो, एकदमै पर्फेक्ट गोलो आयो। ओके, यसरी चाहिँ हामीले पर्फेक्टको लागि चाहिँ सिफ्ट थिच्यौँ, नत्र नर्मलको लागि चाहिँ केही पनि नथिचिकन क्लिक एन्ड ड्र्याग गऱ्यौँ, त्यहाँबाट हामीले सेप बनाउन सिक्यौँ। ओके, पोलिगनको कुरा चाहिँ अलिकति डिफ्रेन्ट रहेको थियो कहानी। पोलिगनको कहानी के थियो भन्दाखेरि हामी जस्तै पोलिगन टुलमा गएर कतिवटा साइड निकाल्ने हो त्यो चाहिँ हामीले यहाँ सेट गर्न मिल्छ। यदि भर्जन पुरानो छ भने ट्रायङ्गल टुल हुँदैन। अब ट्रायङ्गल टुल नभएपछि हामीले पोलीमा गएर साइडलाई चाहिँ 3 गरिदियौँ भने के बन्थ्यो त ट्रायङ्गल बन्थ्यो। यो कुराहरू चाहिँ बुझ्यौँ अनि यसकै युज गरेर हामीले सामान्य घर जस्तो आइकनहरू पनि बनायौँ। ओके, यसरी रेक्टेङ्गल, यो ट्रायङ्गल भयो, ट्रायङ्गलको तल रेक्टेङ्गल, या यसरी हामीले घर जस्तो आइकन, एरो जस्तो आइकन हामीले यो बनायौँ। ओके, यसरी चाहिँ हामीले बेसिक आइकनहरू पनि बनायौँ। अब हामीले इभन लुडोको गोटी अनि प्ले पज ती कुराहरू पनि गऱ्यौँ। यसरी बनाएर हामीले यसलाई रोटेट गरेर या प्ले पज नेक्स्ट यो आइकनहरू पनि हिजोको क्लासमा हामीले के गरेको थियौँ, बनाएको थियौँ यसरी। ओके, दुइटैमा स्ट्रोक छ, दुइटैलाई ड्र्याग सिलेक्सन, सेप भएको नाताले सेप टुलमा स्ट्रोकमा गएर नन स्ट्रोक, दुइटैबाट के भयो त स्ट्रोक हट्यो। अब यसरी दुइटै सिलेक्ट हुन्छ, एकचोटि बाहिर क्लिक गर्नुभयो भने हट्छ, सिलेक्सन गर्छ, ठ्याक्कै यो मात्रै देखिन्छ। यसरी चाहिँ हामीले हिजो सेप पनि पढ्यौँ। अनि राउन्डेड रेक्टेङ्गलको लागि रेक्टेङ्गलमा गयौँ, यसरी क्लिक गऱ्यौँ, सिसी पोइन्ट आउँथ्यो, सिसी पोइन्टलाई हामीले भित्र पसालेपछि के हुन्थ्यो, यो रेक्टेङ्गल राउन्ड हुन्थ्यो, बाहिर लिएर आउँदाखेरि तिखो हुन्थ्यो। बाई the way यो सिसी पोइन्ट अथवा कर्नर कन्ट्रोल गर्ने पोइन्ट देखिएन भने हामीले प्रोपर्टिज प्यानलबाट यो अप्सनबाट यहाँबाट पनि हामीले के गर्न सक्थ्यौँ त यो कर्नरलाई राउन्ड बनाउन सक्थ्यौँ र सक्छौँ पनि। हिजो चाहिँ हामीले पढेको, अहिले मैले रिभाइज गरेँ, सुरुदेखि अहिलेसम्म पढेका कुराहरू यही नै हुन्। भिडियो रेकर्डेड पठाएको छु, दुईवटा क्लास प्र्याक्टिस गर्नको लागि राखिदिएको छु, आउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्, टेन्सन छैन। अहिले फेरि पनि रिभाइज गरिदिएँ, अलिअलि मिसअन्डरस्ट्यान्डिङ अथवा क्लियर नभएको भए अहिले क्लियर भयो होला। यहाँसम्म कसैलाई अझै पनि कसैलाई केही समस्या छ भने भन्नु।
सर।
हजुर।
हजुरले पोलिगनको उसमा केसमा चाहिँ के त्यो कोणहरू चेन्ज गर्न मिल्छ भन्नु, मैले देखिनँ, मेरोमा यो भर्जन 2023 को हो मेरो चाहिँ।
ओके, पहिला पोलिगनमा आउनुहोस्, क्लिक गरेर तान्नु, ट्रायङ्गल बन्यो। किन ट्रायङ्गल बन्यो भन्दा माथि हाम्रो के थियो, यहाँनिर यो पोलीको ह्यासट्याग पछाडि चाहिँ यो अप्सन हुन्छ, ख्याल गर्नु त, देख्नुभयो?
मेरोमा छ र छैन जस्तो लाग्यो, म सेयर गर्छु ल सर एकछिन।
ओके स्योर। ल त पनि यस्तै प्रब्लम होला, हेर्नु है, ख्याल गर्नु।
कन्ट्रोल एस कि अल्ट एस सर सेयर गर्ने?
रोक्नु है, म हेर्छु। Alt S.
Share भयो।
बनाउँछ। हजुर हजुर, ठुलो बनाउँछ।
सेलेक्ट गरेँ सर।
अब पोलीमा जानु, यहाँ छ त पोलीमा, यहाँ हेर्नु त सर, मैले मार्क लगाइदिएको।
ए आयो आयो, सानो बनाएको भएर रहेछ देखेको।
होइन होइन सर, तपाईँ त्यो नदेखिनुको कारण मुभ टुलमा हुनुहुन्थ्यो, त्यही भएर नदेखेको हो। सेप टुलमा जाने बित्तिकै, सेप टुलमा गएर पोलीलाई क्लिक गर्ने बित्तिकै के त तपाईँको यो देखिन्छ, यो अप्सन है।
हस् सर, हस्, thank you sir.
ल अब आज मेरो स्क्रिन सेयर गर्नु पर्यो होइन, नत्र त बिजोग हुन्छ नि मेरो। ल अब आज हामी त्यस्ता तिलस्मी पोइन्टहरूलाई हेर्छौँ जुन हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ। ती तिलस्मी पोइन्टको नाम हो एङ्कर पोइन्ट। ओके, अब हामी नयाँ फाइल बनाउन पनि सिक्छौँ। अब न्यू फाइल यही अप्सन छ माथि सुरुमै अगाडि है, नभए हामी फाइलमा जान्छौँ अनि के त कस्तो खाले फाइल, नयाँ फाइल, फाइल न्यू। ओके, अब यहाँ साइज आफूलाई जुन साइज थाहा छ त्यही साइजमा गर्दा बनाउँदा समस्या भएन। मैले अहिले विड्थ यो स्केल चाहिँ इन्चमा राखेँ, विड्थ 3.5, हाइट चाहिँ 2, अनि त्यसपछि रिजोल्युसन 300, जस्ट क्रिएट, अरू केही पनि हेरेको छैन, यो फाइल साइज बनाएँ। ओके, अब एउटा रेक्टेङ्गल बनाउँछु मैले। ओके, यो रेक्टेङ्गल हो। ओके, यो रेक्टेङ्गल हो। कसैलाई केही समस्या छ यो रेक्टेङ्गल हो भन्नमा? छैन नि है, यो रेक्टेङ्गल नै हो नि।
ल सर शुभयात्रा। ओके।
होइन, म कहीँ जाँदै छैन सर। कसलाई शुभयात्रा भन्नुभएको?
ए सरी सरी, अनम्युट रहन्छ।
त्यो ख्याल गर्नु है, घरायसी माजरा है, आउनु भएन नि है। ल अब यो रेक्टेङ्गल हो। यो रेक्टेङ्गललाई रेक्टेङ्गल बन्नको लागि केही त्यस्ता पोइन्टहरू छन् जसले रेक्टेङ्गललाई रेक्टेङ्गल बनाएर हाम्रो समक्ष परिचित गराएको छ। जस्तै सन्जु दा भन्ने मान्छे सन्जु दा हो, उसले विगतमा मेहनत गर्यो र अहिले ग्राफिक्स डिजाइन भिडियो एडिटिङ सिकाउँदैछ। त्यस्तै सबै आफू हुनलाई केही न केही चिज चाहिँ चाहिन्छ हो। यो सेप पनि यो सेप हुनलाई केही न केही चिज चाहिँ अवश्य छ, त्यसलाई हामी भन्छौँ एङ्कर पोइन्ट। आउनुहोस् हेरौँ त्यो एङ्कर पोइन्ट कहाँनिर हुन्छ। ओके, या अब अहिले हामीले केही पनि देख्दैनौँ, तर जसै हामी यो डाइरेक्ट सिलेक्सन टुल भन्नेमा जान्छौँ र यो अब्जेक्टलाई क्लिक गर्छौँ, यो कर्नरतिर आएर, सरी यहाँ मेरो लेयर चाहिँ कता गयो, यहाँ क्लोज, एकैछिन रोक्नु है, म सुरुबाटै गर्छु। डिलिट रेक्टेङ्गल, क्रिएट रेक्टेङ्गल, नयाँ रेक्टेङ्गल बन्यो। फिल चाहिएन, stroke, let's go for brand color रातो, त्यसपछि 1 pixel maybe around 4.68, yeah this is enough. Okay, त्यसपछि हामी कहाँ आउँछौँ, डाइरेक्ट सिलेक्सन टुलमा। ओके, अब यहाँ अलिकति ध्यान दिएर हेर्नुभयो भने यो निलो निलो कलरको बक्स बक्स जस्तो देख्नु भएको छ, देखेको छ कि छैन? जुमबाट पिक्सलेटेड भएर नदेखेको नि हुनसक्छ है। हेर्नुहोस् त, यहाँ देख्नु भएको छ नि, एकजनाले देखेको छु भनिदिए म ढुक्क हुन्छु। यो निलो निलो यो
देखिएको छ सर।
हजुर छ सर।
ओके, मलाई के लाग्छ भन्दा जुममा हल्का ब्लर भएर जान्छ जस्तो लाग्छ कि यो पोइन्टकै कारणले गर्दाखेरि यो के भएको हो त? रेक्टेङ्गल भएको हो। अब यदि यस्तो हो भने यो पोइन्टसँग के के इन्फर्मेसन हुन्छ त भन्ने कुरा पनि बुझौँ। अब जस्तै let's say T for type tool, type टुलमा गएर मैले क्लिक गरेँ, यसमा यसलाई मैले कन्ट्रोलसँग अल सबैलाई सिलेक्ट गरेँ, कलर अप्सन बारमा छु है म, मैले टाइप टुल पढाएको चाहिँ छैन है, मैले जस्ट गर्दाखेरि देखाइदिएको मात्रै, बुझ्न आवश्यकता छैन। लेख्ने कुराको डेडिकेटेड क्लास हुन्छ। सन्दीप सर, के गरौँ के गरौँ भएको छ तपाईँलाई? हो, किन स्क्रिनमा केर्नु भएको मेरो?
बाई मिस्टेक भएको।
ए हो, त्यो चाहिँ नगरौँ है। ओके, डिस्ट्र्याक्ट हुन्छु क्या म, मलाई डिस्ट्र्याक्ट गर्ने काम चाहिँ नगर्नु है। ल, अब कलर चाहिँ कस्तो त भन्दा कुनै कलर दिउँ, अहिले ब्ल्याक कलर दिँदै मैले, ल समथिङ लाइक this. Okay, मेरो कलर ब्ल्याक भयो, सबैलाई सिलेक्ट गरेँ, अहिले यसलाई ए मात्रै लेखेँ। ओके, ए। अब यसैलाई अल्टसँग ड्र्याग गरेर डुप्लिकेट गरेर यसैलाई यतापट्टि लिएर आएँ। अहिले एडिट गरौँला लास्टमा, समस्या भएन। ओके, ल अब यसलाई बी या स्मल बी भयो, केही छैन, यसलाई सी, यसलाई डी। ओके, यो के हो त अब? Direct selection tool. Okay, यो पोइन्टहरू अहिले चाहिँ व्हाइट देखियो, यो पोइन्टहरू point A B C D. अब यो पोइन्टहरूलाई के के कुरा थाहा हुन्छ भन्दाखेरि दुईटा कुरा थाहा हुन्छ, धेरै कुरा थाहा हुन्छ, के के हुन्छ म भन्छु है। सबैभन्दा पहिला पोइन्ट एलाई के थाहा छ भन्दाखेरि पोइन्ट ए को कोअर्डिनेट थाहा छ, म कहाँनिर छु क्यानभासमा भन्ने कुरा थाहा छ। अनि पोइन्ट एलाई के थाहा छ, पोइन्ट एदेखि डी को डिस्टेन्स कति छ भन्ने कुरा पनि थाहा छ, इन्फर्मेसन यो पोइन्ट एसँग छ। सिमिलरली यो पोइन्टबाट यो बीसम्मको डिस्टेन्स पनि कति छ भन्ने कुरा यही पोइन्टलाई थाहा छ। बुझ्नुभयो नि, यो पोइन्टलाई के के इन्फर्मेसन छ भनेर कुरा थाहा छ। यो भेक्टर सेप हो, सेपहरू भेक्टर हुन्छ, भेक्टर र रास्टर अहिले म बुझाउँछु। यो पोइन्टलाई पोइन्ट एदेखि पोइन्ट डीसम्मको डिस्टेन्स कति छ भन्ने कुरा थाहा छ, पोइन्ट एदेखि बीसम्मको डिस्टेन्स कति छ भन्ने कुरा पनि यो तिलस्मी पोइन्ट, यो जादुई पोइन्टलाई थाहा छ है। यो पोइन्टलाई अर्को कुरा के थाहा छ भन्दाखेरि यो पोइन्ट राइट एङ्गल हो भन्ने कुरा पनि थाहा छ, कति डिग्रीमा छ डी, कति डिग्रीमा बी छ भन्ने कुरा पनि के छ त यो एलाई थाहा छ। बुझ्नुभयो नि? हो, यसरी प्रत्येक पोइन्टहरूलाई यो इन्फर्मेसन थाहा छ र त्यो इन्फर्मेसनलाई हामीलाई देखाएको छ एज अ रेक्टेङ्गल। बुझ्नुभयो नि? अब let's suppose मलाई एउटा पोइन्ट यता बिचमा कतै थपेर त्यसको कोअर्डिनेट्स चेन्ज गरेर यसलाई घर जस्तो बनाउनु छ भने त मलाई एउटा एडिसनल इन्फर्मेसन होल्ड गर्न सक्ने एउटा पोइन्ट त चाहिन्छ होला नि। किनभने अब कतै बेन्ड गराउँदैछु मैले, इन्फर्मेसन एडिसनल थप्नु पर्यो भने केही न केही त चाहिन्छ होला नि त मलाई है। हो, त्यसलाई भन्छौँ हामी एङ्कर पोइन्ट। एङ्कर पोइन्ट अब इन्फर्मेसन थप्नु पर्यो, यहाँबाट माथि लानु पर्यो एउटा पोइन्टलाई भने पहिला पोइन्ट थप्छौँ। त्यो पोइन्ट थप्नलाई हामी कहाँ जान्छौँ त? फेरि पेन टुलमा जान्छौँ। पेन टुलमा आयौँ, यहाँ P for pen tool, P click गरेँ मैले किबोर्डमा, प्रेस गरेँ, पेन टुल आयो, राइट क्लिक गर्छु, एड एङ्कर पोइन्ट टुल। के त? Add anchor point tool. अब बिचमा आएर मैले एउटा एङ्कर पोइन्ट एड गरेँ यसरी क्लिक गरेर। ओके, यहाँनिर के त एउटा एङ्कर पोइन्ट एड भयो। अब त्यही पोइन्टलाई क्लिक गरेर थोरै मैले माथि सार्छु। अब एउटा पोइन्ट एड भयो, त्यो पोइन्ट के होला त? ABCD, अहिले एड भएको पोइन्ट ई है, पोइन्ट ई एड भयो। अब यस्तो खाले सेपलाई हाम्रो पहिल्यैदेखि के भन्छौँ भन्दाखेरि डोम सेप भन्छौँ। अब तिखो बनाउनु पर्यो अथवा चुचो बनाउनु पर्यो भने हामी चुचे टुल भट्टामा जान्छौँ। चुचे टुल चुचे टुलको अङ्ग्रेजी नाम हो के त? Convert point tool. Convert point टुलमा click गर्यौँ। अब यसको काम के त? राउन्ड सेप छ भने चुचो बनाइदिने, ड्याङ्ग थिचिदिएपछि चुचो भयो। ओके, अब यो पोइन्टलाई के थाहा छ त? पोइन्ट ए सम्मको डिस्टेन्स कति छ भन्ने थाहा छ, पोइन्ट बी सम्मको डिस्टेन्स कति छ भन्ने थाहा छ, अनि यो कति डिग्रीको एङ्गल बनाइरहेको छ भन्ने कुरा पनि के थाहा छ त? यही पोइन्टलाई थाहा छ। ओके, त्यही भयो। त्यसैको कारणले गर्दाखेरि अहिले जस्तै यो सेपमा मैले केही कुरा फिल गर्छु, जस्तो let's say यो रेड कलर फिल गरेँ मैले। ओके, अब यही म्याथमेटिकल क्यालकुलेसन, म्याथमेटिकल भ्यालु भएको कारणले गर्दाखेरि भ्याक्टर सेपहरू कहिल्यै पनि पिक्सलरेट हुँदैन। हामीले बुझिने भाषामा भन्नु पर्दाखेरि कहिल्यै पनि फोटो फाट्दैन भन्छौँ नि हामीले, जति जुम गरे पनि फाट्दैन भन्छौँ नि, हो त्यो चाहिँ फाट्दैन। सानो बनाए, ठुलो बनाए, जतिचोटि सानो ठुलो बनाए पनि के हुँदैन त? फाट्दैन। तर यही ठाउँमा कुनै क्यामेराले खिचेको फोटो हुन्थ्यो, जस्तै यो चाहिँ के हो त? फोटो। अहिले कम्प्युटरले बनाएको इमेज थियो, सेप थियो, अहिले चाहिँ क्यामेराले खिचेको के हो त? फोटो हो। ओके, अब यसलाई हामीले ट्रान्सफर्म गर्यौँ, सानो बनायौँ, इन्टर थिच्यौँ, ठुलो बनायौँ, इन्टर थिच्यौँ, फेरि सानो बनायौँ, इन्टर थिच्यौँ, फेरि ठुलो बनायौँ। क्वालिटी घटिरहेछ, ख्याल गर्नु भएको छ नि? इन्टर गऱ्यौँ, फेरि सानो बनायौँ, इन्टर गऱ्यौँ, फेरि ठुलो बनायौँ, अहिलेको भन्दा अहिले फेरि खत्तम भयो, क्वालिटी घटिरहेछ नि। तर यसमा क्वालिटी घट्दैन। किन घट्दैन? किनभने म्याथमेटिकल कोअर्डिनेट्सहरूलाई त्यहाँ कम्प्युटरले के गरिरहेछ त? सल्भ गरिरहेछ। त्यही भएर एउटा के त रेसियोमा सानो भएको छ, फेरि बढाउँदाखेरि त्यही रेसियोमा क्यालकुलेट गरेर के गरेको छ त? हामीलाई रिजल्ट सो गरेको छ। त्यही भएर सेप फाट्दैन, फोटो चाहिँ फाट्छ। त्यो कुरा पनि बुझ्नु पर्यो। पिक्सल क्यालकुलेसनमा गएपछि हामीलाई बहुत काम लाग्छ त्यो कुराहरू है। अहिले जस्ट डिजाइनिङको पार्ट हो है। इन्टर ट्रान्सफर्म गरेको हो नि त, जस्तै सानो थियो इन्टर गरेँ, ट्रान्सफर्म गरेपछि इन्टर थिच्नुपर्छ, ठुलो बनाएँ के त ट्रान्सफर्मै गरे हो, इन्टर। या अब यदि यस्तो हुन्छ भने हिजो पढेको कुरा प्लस कम्बाइनिङ आज पढेको कुरालाई युटिलाइज गरेर let's make अझै धेरै सेप है। फाइल कस्तो खाले फाइल त? New file, new file already पहिल्यै बनाएको छ, जस्ट क्रिएट। ओके, त्यसपछि let's make a circle. सर्कलमा गएँ, जसरी सर क्लिक गरेँ, सिफ्ट थिचेर क्लिक गरेँ, पर्फेक्ट सर्कल आयो। अब त्यो तिलस्मी पोइन्ट खोज्नको लागि कहाँ जानु पर्यो? डाइरेक्ट सिलेक्सन टुलमा। डाइरेक्ट सिलेक्सन टुल, ओके, देखियो पोइन्टहरू निलो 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 देखियो। अब यो निलो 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 देखेको जति के हो त? टार्गेटेड हो। जस्तै यसलाई मात्रै टार्गेट गर्नु छ भने तलकोलाई मात्रै यसमा मात्रै आएर क्लिक गर्नु पर्यो, बाँकी सेतो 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 देखियो, यो मात्रै निलो छ। अब हामीलाई यो पोइन्टलाई टार्गेट गर्नु पर्यो भने यो पोइन्टलाई क्लिक गर्नु पर्यो। ए अरू बाँकी के हो त? सेतो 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 हुँदै गयो। ओके, अब तलकोलाई क्लिक गर्नु छ, तलकोलाई टार्गेट गर्नु पर्यो, तलकोलाई जुनलाई टार्गेट गर्नु पर्यो त्यसै त्यही पोइन्टलाई क्लिक गर्ने। ओके, मैले माथिकोलाई क्लिक गरेँ अहिले। या अब चुचो बनाउनु पर्यो, चुचे टुलमा जानु पर्यो, पेन टुलमा छ कन्भर्ट पोइन्ट टुल, त यहाँ कन्भर्ट पोइन्ट टुलमा आएर यो पोइन्टलाई क्लिक गरेँ यस्तै। ओके, या अनि डाइरेक्ट सिलेक्सन टुलको मद्दतले यो पोइन्टलाई अझै माथि लिएर गएँ यसरी। ओके, यसलाई थोरै तल लिएर आएँ फेरि। अब यहाँ हेर्नु, यो त ट्रान्सफर्म गर्ने अप्सन हो, तर हामीलाई पोइन्टलाई चलाउनु छ नि त। त्यो पोइन्टलाई चलाउनलाई डाइरेक्ट सिलेक्सन टुल बाहेक अरू विकल्प छैन। जाने हो कहाँ त? डाइरेक्ट सिलेक्सन यसरी। ओके, या अब डुप्लिकेट गरौँ, कलर चेन्ज गरिदिउँ। सेप भएको नाताले सेप टुलमा फिलमा ब्लू कलर लिउँ, जस्ट पानीको थोपा जस्तो बनाउनु पर्यो, समथिङ लाइक this. Yeah blue colour आयो, stroke I don't want stroke, non stroke, रगतको थोपा अनि पानीको थोपा है, पानीको थोपा जस्तै फुट्यो हाम्रो माया भने जस्तै पानीको थोपा हामीले यसरी बनाउन सक्छौँ है। आइडिया के त? सिम्पल। सेप बन्नको लागि केही त्यस्ता पोइन्टहरू हुन्छन्, त्यो पोइन्टहरूलाई हामीले चलाउन सकिन्छ। राउन्ड छ भने, यदि पाथ राउन्ड छ भने चुचे टुलले चुचो बनाउने काम गर्दो रहेछ हैन।
अनि त्यसपछि डाइरेक्ट सिलेक्सन टुलको मद्दतले त्यो पोइन्टलाई हामीले क्लिक गरेर त्यो पोइन्टलाई जता पनि मुभ गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो। ओके, अनि हामीलाई आवश्यक परेको कन्डिसनमा त्यो पोइन्टलाई हामीले थप्न पनि सक्दो रहेछौँ भन्ने कुरा पनि बुझियो। या घटाउन पनि सकिन्छ, तर अहिले पढेको त थप्न सकिन्छ मात्रै हो नि। या ओके, अब यदि त्यस्तो हो भने अब अरू सेपहरू पनि बनाऊ। जस्तै let's say rectangle tool लिएँ, क्लिक गऱ्यौँ, सर तान्यौँ, पर्फेक्ट के बनाएँ त मैले स्क्वायर बनाएँ। के थिचेर? सिफ्ट थिचेर, अभियसली पनि। या okay, let's make red color. So यहाँ स्वाचेसबाट पनि हामीले डाइरेक्ट कलर चुज गर्न मिल्छ, रेड यहीँबाट पनि हुन्छ है। यहाँ यो प्रोपर्टिज प्यानलबाट पनि हामीले यहीँबाट कलर चुज पनि गर्न मिल्छ, वहीँ सेपमा गइरहनु पर्दैन, यहीँबाट पनि हुन्छ। सर किन हामीलाई यहाँबाट सजिलो हुँदो रहेछ, यहीँ देखेको कलर क्लिक गरे हुँदो रहेछ, किन सेपबाटै गएर चाहिँ यहाँ चेन्ज गर्नुपर्ने भनेर भन्ने क्वेसन मनमा कता कतै लाग्यो हो। सबै बेलामा काम गर्दैन, कहिले कसो फेरि इरर भएर घुमेर फेरि त्यही आउनुपर्छ। त्यही भएर म्यानुअल मेथड चाहिँ सिकेको राम्रो, कहिले पनि अटोमेटिकको भरोसा नगर्नु। अटो पाइलटमा लगाइदिनु भयो, प्लेन चाहिँ सिधै समुद्रतिर डाइभ हान्न गयो भने म्यानुअल चलाउनु पर्यो नि, होइन? हो, त्यो म्यानुअल सिकेको जहिले पनि राम्रो। ओके, अब ल, अब यसलाई मैले रोटेट गरेँ। रोटेट गर्दा पनि क्लिक गर्छु, सिफ्ट थिच्छु र घुमाउँछु। 15 डिग्री घुम्यो, अझै घुमाउँछु, 30 डिग्री घुम्यो, अझै घुमाउँछु, 45, 45मा के भयो त मेरो ठाडो भयो। ट्रान्सफर्म हो, रोटेसन पनि एउटा ट्रान्सफर्म हो। ट्रान्सफर्म गरे, इन्टर थिच्न मैले बिर्सिन हुन्न। ओके, त्यसपछि हामी डाइरेक्ट सिलेक्सन टुलको मद्दतमा यो तलपट्टिको पोइन्टलाई क्लिक गर्छौँ यसरी। ओके, यो पोइन्टलाई अब क्लिक गरेर नछोडिकन माथितिर यसरी लिएर जान्छौँ। Yes, this operation will turn live shape into regular path, continue भनेको छ, यस गरिदिनु होला। मैले यो चाहिँ फेरि फेरि नआउने पनि बनाउन मिल्छ, don't so again यस गरिदिन नि मिल्छ, तर म त टिचर हो, फेरि अर्को ब्याच आउँछ, अर्को ब्याचलाई फेरि यस्तो आउँछ है भनेर देखाउनु पर्यो। त्यही भएर चाहिँ यो आउने बनाएको छु। सिम्पली यस्तो आयो भने यस गरिदिनु, don't so again गरेर यस गर्नुभयो भने फेरि अर्कोचोटि देखाउँदैन। अहिलेलाई मैले यत्तिकै यस गरिदिएँ। या यस्तो लोकेसन देखाउने जस्तो एरो बन्यो बन्यो नि। ओके, अब फेरि अहिलेको कुरा, पानीको थोपा या अब तिलस्मी पोइन्टहरूलाई हेर्नको लागि डाइरेक्ट सिलेक्सन टुल, यो पोइन्टलाई के त चुचो बनाउनु पर्यो चुचे टुलले, अनि त्यसपछि डाइरेक्ट सिलेक्सन टुलको मद्दतले यो पोइन्टलाई यसरी माथि लिएर जानु पर्यो। Okay fine, colour red, move टुलमा जाने, घुमाउनु पर्यो यसलाई, यसरी घुमाएँ मैले, या पर्फेक्टली घुम्यो। ओके फाइन, इन्टर। त्यसपछि एउटा सर्कल पनि लिएर आउँ, यसरी सिफ्टसँग एउटा पर्फेक्ट गोलो बनाएँ, यसलाई दिउँ white color, white color. Move टुलमा जाउँ, मुभ गरेर लिएर आएर यसलाई यहाँ लिएर आएर पर्फेक्ट लोकेसनवाला आइकन बन्यो, बन्यो कि बनेन?
बन्यो sir.
Exactly. So design simple छ, यही पोइन्टहरूलाई नै चलाउने हो, अगाडि पछाडि दायाँ बायाँ, बस यति नै हो डिजाइनिङको खेल। यो पोइन्टहरूलाई नडराइकन चलाउन सकियो भने we can achieve a lots of thing, a lots of thing, धेरै कुराहरू हामीले अचिभ गर्न सक्छौँ। सजिलो छ डिजाइन, केही गाह्रो छैन। ओके ओके, यदि यस्तो हो भने अब बेसिक आइकनहरू, बेसिक कार्डहरू पनि बनाउन सक्छौँ हामीले। धेरै कम्प्लेक्स नगरौँ यो कार्डलाई। यहाँ सिम्पल केही छ यसमा? केही पनि छैन। केही छ? केही छैन। बनाइहेरौँ है त। फाइल, कस्तो फाइल? नयाँ फाइल, न्यू, भिजिटिङ कार्डको साइज, क्रिएट, यतापट्टि आउँ, एउटा कालो राउन्डेड रेक्टेङ्गल छ, यतापट्टि पछाडि सेतो छ, केही गर्नु नै परेन। ल डिजाइनै सिद्धियो। ओके, त्यसो भए के गर्नु त? एउटा रेक्टेङ्गल लिने, यहाँबाट सर्र तान्ने यसरी यहाँसम्म, सिसी पोइन्टको सहायताले भित्र यसरी राउन्ड बनाउने, बनाइयो। फिलमा कस्तो त कलर, यहाँबाट यो ग्रे ग्रे कलर अथवा ब्ल्याक ब्ल्याक टाइपको कलर जस्तो like something like this. Okay, यो अब यो चुचोलाई तिखो बनाउनु पर्यो भने एउटा पोइन्टलाई मात्रै कन्ट्रोल गर्नको लागि अल्ट थिच्ने, यो पोइन्टलाई क्लिक गर्ने, तिखो बनाइदिने, यो पोइन्टलाई क्लिक गर्ने, तिखो बनाउने, अल्टबाट हात उठाउने, इन्टर थिचिदिने, बाहिर क्लिक गर्ने, भ्याइयो। यति मात्रै थियो या यति मात्रै थियो, अरू त अक्षरहरू हो जुन हामीले सिकेकै छैनौँ। डिजाइन त बनेर भ्याइसक्यो, हामीले भिजिटिङ कार्ड बनायौँ। सिम्पल सिम्पल कार्डहरू त सजिलै बन्दो रहेछ नि त, हैन? सिम्पल सिम्पल कार्डहरू के त सजिलैसँग बन्दो रहेछ भन्ने कुरा पनि के गर्नु पर्यो, बुझ्नु पर्यो। Is that clear?
Clear sir.
Okay, निन्द्रा लाग्यो क्या है? पानी सानी खानु है।
एकदम इन्ट्रेस्टिङ।
ओके, अब यदि यस्तो हो भने, अब यदि यस्तो हो भने चाहिँ पुरा कान टाटो टाटो हुन्छ नि हैन? अब केही इन्ट्रेस्टिङ आउन लाग्यो जस्तो फिल हुन्छ नि है। मलाई पनि त्यस्तै हुन्छ, केही इन्ट्रेस्टिङ दिन पाएँ भन्ने जस्तो हुन्छ है। अब एउटा सामान्य लोजिक र कन्सेप्टको कुरा बुझौँ, त्यसपछि अरू डिजाइनको बारेमा म बताउँछु। आज मजा आउनेवाला छ। ल, मैले यो हुडीको के भन्छ बाउला पनि ताने। आज म तपाईँलाई तिलस्मी फर्मुला दिन्छु, तिलस्मी पोइन्ट मात्र होइन, तिलस्मी फर्मुला पनि है। सञ्जीव सर, केही छ समस्या?
एकदम ठिक छ सर, बुझिरहेको।
ओके, ल अगाडि बढौँ। अब हेर्नु है, एउटा कमन लोजिक बुझौँ है। जस्तै यसलाई मैले डुप्लिकेट गरेँ अनि यसलाई चाहिँ मैले कलर चेन्ज गर्छु। सेप टुलमा गएँ, फिलमा गएँ, कुनै कलर दिइदिएँ, let's say पहेँलो। ओके, अब यो माथिको देखियो, यो तलपट्टि पर्यो के। ओके, अब यहाँ लेयर प्यानलमा हेर्नु त, यो लेयर भन्ने है, बाई the way layer देख्नु भएन भने F7 थिच्नुहोस् किबोर्डको, F7 मा जान्छ, F7 थिच्नु भयो भने आउँछ। यहाँ यो देखिने कुरा के हो त, लेयर हो। जस्तै पहेँलो देखिएछ, पहेँलो पहेँलो, यो भनेको यो वाला हो, यो अगाडिको हो। अनि यो ब्ल्याक देखिरहनु भएको छ, यो भनेको यो पछाडिको वाला हो है। यसलाई चलाउँदाखेरि यहाँ पनि चलिरहेछ। ओके, अब यसलाई यो पहेँलोलाई तल अनि तलको कालोलाई चाहिँ माथि ल्याउनु पर्यो भने क्लिक गर्ने, माथि लिएर जाने, यसरी छोडिदिने, माथि आयो, पहेँलो तल गयो। ओके, यसलाई भन्छ हामीले लेयर। लेयरको डेडिकेटेड क्लास छ, 2 दिन लाग्छ यो लेयर बुझ्नलाई मात्रै, तर अहिले एउटा सामान्य कन्सेप्ट मात्रै बुझेको छौँ है। ओके, माथि तल परेको लेयर माथि आयो, क्लिक गरेर तल लिएर जानुभयो भने माथिको लेयर तल गयो। यसको सर्टकट पनि छ, कन्ट्रोलसँग ओपनिङ ब्राकेट के त तल लाने, कन्ट्रोलसँग क्लोजिङ ब्राकेट माथि ल्याउने। कन्ट्रोल लेख्नुपर्छ भने लेख्नु है, कन्ट्रोलसँग ओपनिङ ब्राकेट तल लिएर जाने, केलाई तल लिएर जाने त नि, केलाई, सिलेक्टेड लेयरलाई हो, यो सिलेक्ट भएको लेयरलाई चाहिँ तल लिएर जाने, कन्ट्रोलसँग ओपनिङ गर्दाखेरि, कन्ट्रोलसँग क्लोजिङ गर्दाखेरि चाहिँ माथि लिएर आउने। केलाई माथि ल्याउने, सिलेक्टेड लेयरलाई। ओके, बस यति कन्सेप्ट बुझियो कि बुझिएन मात्र यति भनिदिनु, त्यसपछि अगाडि बढ्ने। बुझियो कि नै?
बुझियो सर, बुझियो।
बुझ्यो सर, बुझ्यो।
ओके, अब सन्जु दाले रिसर्च गरेर बनाएको फर्मुलाहरू चाहिँ मैले, ओके, अब यहाँ हेर्नु है, यति बुझिसकेपछि म एउटा फर्मुला दिन्छु। भिजिटिङ कार्ड बनाउन सुरु गर्ने कहाँबाट, डिजाइन कस्तो बनाउने भन्ने कन्सेप्ट लिएर आउने कहाँबाट भन्ने कुरा चाहिँ बुझौँ है त। सो 20-22 वर्षको मेरो लामो एक्सपिरियन्समा मैले भिजिटिङ कार्डमाथि रिसर्च गर्दाखेरि एउटा सिमिलर प्याटर्न पत्ता लगाएको छु, त्यो प्याटर्नको बारेमा बुझौँ है त। ओके, कार्ड म्याप। ओके, अब प्रत्येक डिजाइनको कार्डमा प्रत्येक म्याप हुन्छ। यो म्याप चाहिँ पहिला म्यापलाई बुझौँ। हाम्रो यहाँ डाक्टर साहब पनि हुनुहुन्छ है। यसलाई चाहिँ अनलक गरेँ मैले, फ्लिप गर्नु पर्यो के त, कन्ट्रोलसँग टी राइट क्लिक गरेर के त फ्लिप होरिजेन्टल, फ्लिप भयो। ओके, अब स्क्रिनमा तपाईँले केही डट्सहरू देखिरहनु भएको छ, गोलो गोलो।
छ सर, देखिरहेको।
छ सर, छ।
अब तपाईँहरूले स्क्रिनबाट पहिला आँखा घुमाएर यता पछाडि अन्त अन्त हेर्ने, अनि त्यसपछि यहाँ हेर्ने, अन्त अन्त हेर्ने, यहाँ हेर्ने, अन्त अन्त हेर्ने, यहाँ हेर्ने गर्दाखेरि आँखा तपाईँको कहाँ कहाँ पर्छ? त्यही डट्समै पर्छ। यो भनेको ह्युमन साइकोलोजीले एउटा कार्ड हातमा परिसकेपछि आँखा कहाँ कहाँ पर्छ भन्ने पोइन्ट हो यो। ओके, अब यदि यस्तो हो भने यो पोइन्टहरूको ठाउँ अथवा आसपास संवेदनशील एरियाहरू हुन् है भनेर चाहिँ थाहा पाउने, बुझ्नुभयो नि? अब यो पोइन्टहरूको आसपास केही कुरा राख्दाखेरि विशेष ध्यान दिनुपर्ने है। अनि यो पोइन्टहरूको आसपास सकेसम्म फोहोरो कच्याक कुचुक डिजाइन चाहिँ नराख्ने यो पोइन्टहरूको आसपास, बुझ्नुभयो नि? ओके, एउटा फर्मुला फोकसिङ पोइन्ट, यसलाई फोकसिङ पोइन्ट, अनि एउटा 1/3 भन्ने फर्मुला छ। यो 1/3 भन्ने चाहिँ कस्तो रहेछ भने यो कार्डलाई चाहिँ 3 भागमा डिभाइड गर्नुपर्ने रे, अनि मिनिमममा म्याक्सिमममा 50% 60% जति जानुहोस्, नर्मली 50% सम्म गएको पाइन्छ। मिनिमममा 30% एरिया चाहिँ तपाईँको कि त डिफ्रेन्ट डिजाइन हुनु पर्यो कि त डिफ्रेन्ट कलर हुनु पर्यो त्यो कार्डमा चाहिँ है। बल्ल कार्ड के त इन्ट्रेस्टिङ देखिन्छ अरे भन्ने कुरा चाहिँ मैले रिसर्च गरेर पत्ता लगाएको कुरा। ओके, यो चाहिँ मेरो उपज हो। अब यो पहिल्यै छ भने मलाई थाहा छैन है, मलाई थाहा छैन, मेरो जस्तै दिमाग अरूले पनि लगाएको हुनसक्छ, त्यो म मान्छु, तर मैले कतैबाट यो कपी गरेको भने मैले आफैले बनाएको फर्मुला। ओके, ल अब मेरो फर्मुला अनुसार ह्युमन साइकोलोजी अनुसार विशेष पोइन्टहरू हुन्छ, ट्याक्क जहाँ हेर्दाखेरि त्यहाँ आँखामा केही पर्ने खालको पोइन्टहरू हुन्छ। अब जस्तै सर तपाईँले भनेको ठाउँमा मेरो आँखा परेन भने यता हेरेर तपाईँ कुनामा मात्रै हेर्छु भनेर आफ्नै बुद्धिले कुनामा हेर्नुहुन्छ भने त यो पोइन्ट आँखामा पर्दै पर्दैन नि। तर नर्मल्ली कार्ड समात्ने बित्तिकै आँखा चाहिँ यो पोइन्टमा चाहिँ पर्छ, तपाईँले पर्दैन भने पनि पर्छ है। यो रिसर्च गरेर आएको मान्छेले भनेको कुरा हो, मान्नु पर्यो। अनि 1/3 चाहिँ के त छुट्टै डिफ्रेन्ट कलर चाहिँ के हुनु पर्यो, हुनु पर्यो कार्डमा चाहिँ। अब ऐ बनाएको कार्ड त्यसो भए हेरौँ, 1/3 यो कालोले कभर गरेको हो, 3 भागको 1 भाग लगभग लगभग। अनि फोकसिङ पोइन्टमा चाहिँ के त लोगो राखेको हो, एउटा फोकसिङ पोइन्ट सेन्टरको फोकसिङ पोइन्टमा हो यो, यसको आसपासमा कतै यता लोगो त छैन या त्यसकै आसपासमा लोगो छ, बिचमा लोगो राखेको छ, कतै यो फोकसिङ पोइन्ट त होइन, या यो त फोकसिङ पोइन्टमा छ, बिचमा छ। ओके, यदि यस्तो हो भने let's open multiple visiting cards. Yeah okay, सबै भिजिटिङ कार्डलाई एकैचोटि। Okay, 1/3 different colour, गज्याक गुजुक देखेको छ, कार्ड राम्रो देखेको छैन, फर्मुला फलो गरेन, खासै कन्भिन्सिङ लागेको छैन यो। या कन्भिन्सिङ किन? किनभने पोइन्ट अनुसार कम्पनीको लोगो फोकसिङ पोइन्टमा हुनुपर्ने ठाउँमा छ, तलपट्टि क्युआर हुनुपर्ने ठाउँमा छ, नेम here ठाउँ भनेको चाहिँ के हो त फोकसिङ पोइन्ट हो, बाँकी एरियामा के छ त ट्राफिक कलेक्ट गरिएको छ। ओके, कार्ड म्याप यो। ओके, पहिला यो म्यापलाई मजाले स्टडी गर्नु है, फोकसिङ पोइन्टहरू कहाँ कहाँनिर छन् सबै हेर्नु है। हेर्नुभयो? अब वान बाई वान गर्दै जाउँ। बिचमा सेन्टर अलवेज फोकसिङ पोइन्ट, नाम भनेको ठाउँमा फोकसिङ पोइन्ट 1/3 को फर्मुलामा गएको छ, सम टाइम 50% जान मिल्छ, डिफ्रेन्ट कलर भनेको थिएँ। या यहाँ 50% के छ त डिफ्रेन्ट कलर छ, 50% चाहिँ व्हाइट छ, 50% चाहिँ डिफ्रेन्ट कलर छ। फोकसिङ पोइन्ट लोगो राखियो, तलपट्टिकोमा क्युआर राखिएको छ। ओके, फर्मुलामा फर्मुला फलो गरिरहेको छ। या your name focusing point, माथिको कुनाको फोकसिङ पोइन्टको आसपासमा, पछाडिको सेन्टरको फोकसिङ पोइन्टमा लोगो, बाँकीमा ट्राफिक कलेक्ट। 1/3 पार्ट डिजाइनले कभर गरिएको छ। यो गोलो बनाइयो। या सेम here focusing point, तलको फोकसिङ पोइन्ट, बाँकी डिजाइनले कभर गरिएको छ। या अनि अर्को कुरा 1/3 पार्ट पनि के त लोगोको लागि प्रशस्त दिइएको छ, लोगो र इम्पोर्टेन्ट इन्फर्मेसनको लागि, समथिङ लाइक this. Okay, यहाँ होरिजेन्टल तरिकाले 1/3 कभर गर्ने कोसिस गरियो। माथिको फोकसिङ पोइन्टमा नाम छ, नाम लेखेको ठाउँ तपाईँले जहाँसुकै जुनसुकै कार्डलाई हेर्नुहोस्, यदि त्यो ठाउँबाट यति पनि सिफ्ट भएको छ भने राम्रो देखिँदैन, यो हो ज हो है। या फोकसिङ पोइन्टमा यतापट्टि पछाडिपट्टिको फोकसिङ पोइन्टमा या 1/3 पार्ट कभर, या 1/3 पार्ट यो व्हाइटले कभर गर्यो। ओके, 1/3 पार्ट यो व्हाइटले कभर गर्यो। या यसमा पनि फर्मुला फलो, यसमा पनि 1/3 पार्ट ब्ल्याक, समटाइम 50% जानुपर्ने पाइन्छ भनेको छु। बिचको सेन्टरको फोकसिङ पोइन्ट, यो पछाडिको सेन्टरको फोकसिङ पोइन्ट, यो पोइन्टमा लोगो, अगाडिको सुरुको फोकसिङ पोइन्टमा के त नाम, प्याटर्न सबैले फलो गरेकै छ यसमा पनि। ओके, सेम अर्को ए भ्याइयो। ओके, यसमा पनि 1/3 पार्ट के त डिफ्रेन्ट कलर अथवा डिजाइनले बिचको फोकसिङ पोइन्टमा लोगो अनि अगाडिको सुरुको फोकसिङ पोइन्टमा नाम, प्याटर्न सिमिलर छ। यदि यस्तो हो भने हामी आफ्नै भिजिटिङ कार्ड बनाउँछौँ। अब केही गर्दैनौँ। यदि रुल्स र फर्मुलामा बसेर डिजाइन गर्दाखेरि डिजाइन राम्रो हुन्छ भने हामी बेसिक सिम्पल कुरा गर्छौँ, यसमा केही पनि गर्दैनौँ। अब रेक्टेङ्गलमा जान्छौँ, 1/3 पार्ट बराबरको डिफ्रेन्ट कलरवाला रेक्टेङ्गल बनाउँछौँ। 1/3 पार्ट कसरी निकाल्ने हो यहाँनिर बुझ्नुपर्ने। रेक्टेङ्गलमा आउँछौँ, क्लिक गर्छौँ, क्रिएट रेक्टेङ्गलको डायलग बक्स आउँछ। विड्थ 100 पिक्सल छ, यो पछाडि राइट क्लिक गर्ने, इन्चमा लिएर जाने। किन? किनभने हाम्रो यो स्केल के त इन्चमा छ। पछाडिपट्टि पनि सेम इन्चमा लाने, विड्थमा क्यालकुलेट गर्न कम्प्युटरलाई नै लगाउने। विड्थ कति छ हाम्रो टोटल 3.5 छ, त्यसलाई भाग गर्छौँ कतिले? 3ले। एक भाग निकाल्नु छ नि, 1/3 हो नि त। हाइट कति? 2 इन्च। ओके, आफैले कम्प्युटरले क्यालकुलेट गरेर एक भाग निकालिदियो यी है। अब यो भएपछि त हामीलाई सजिलो भयो नि त। आयो 1/3 पार्ट हामीले डिफ्रेन्ट कलरले कभर पनि गरायौँ। अब एकोर्डिङ टु the focusing पोइन्टको formula, focusing पोइन्टको एरियामा पर्ने कुराहरूमा हामीले हाम्रो इम्पोर्टेन्ट इन्फर्मेसनहरू दिउँ। फाइल के त ओपन, होल्ड गर्नु पर्यो एकैछिन, स्लो छ मेरो ड्राइभ, सो त्यही भएर मेबी म एसएसडीमा स्विच गर्छु छिटै नै। लोगो चाहिन्छ हामीलाई, so yeah let's go for this logo, just open logo आयो, यसलाई कन्ट्रोलसँग सी, यसलाई क्लोज गरौँ, डिस्ट्र्याक्ट गरिरहेछ। ओके, यता आएर कन्ट्रोलसँग B, copy paste, simple, transform गरिसकेपछि इन्टर, धेरै ठुलो भयो, यसमा के छ smaller, something like this, enter. Okay, तलपट्टि नाम लेख्नुपर्ने होला। अब मैले जस्ट लेख्न त सिकाएको छैन, तर मैले आफूले चाहिँ लेखेँ बुझाउनको लागि। दा देखिएन किनभने ब्याकग्राउन्ड पनि सेतो, अक्षर पनि सेतो। कन्ट्रोलसँग ए, सबैलाई select, colour, let's go for red colour. Okay, colour CMYK red. Okay, okay, like this. माथिको फोकसिङ पोइन्टको आसपासमा हामीले के राख्यौँ त? लोगो राख्यौँ। ओके, अब तलपट्टि चाहिँ अरू इलिमेन्टहरू राख्नुपर्छ। अब म चाहिँ अल्छी भएँ है, त्यो भएर मैले एउटा कतैबाट कपी नै गरेर लिएर आउँछु। ल, मसँग पुरा धेरै डिजाइनको भिजिटिङ कार्डको उनै छ, भिडियो एडिटिङ क्लास होइन, visiting card, card 8। Okay, let's go for card 8। ल, अब यहाँ नामहरू सबै यसैमा छ। ड्र्याग सिलेक्सन, कन्ट्रोलसँग सी, कन्ट्रोलसँग भी, तलपट्टिको फोकसिङ पोइन्ट छ नि, त्यहाँ चाहिँ मैले आफ्नो नाम राख्ने कोसिस गरेँ है। यो आइकनलाई लेट्स माथि राखौँ, यसलाई यता, यसलाई पनि यता, यसलाई पनि यता राखौँ। ओके, यसलाई पनि रातो कलर दिउँ, समथिङ लाइक this. यसलाई पनि किन उ गर्ने, समथिङ लाइक this. उनीहरूलाई एस क्यापिटल बनाइदिउँ, डीलाई डी क्यापिटल बनाइदिउँ। Okay, perfect. यसलाई पनि रेड कलर, रेड कलर गर्दाखेरि त अर्कै आयो है, विचित्रको संसार। ठिकै छ ल। यसलाई सेपमा फिल, नन फिल। ओके, यो चाहिँ भयो। ओके, फर्मुला फलो गरिरहेका छौँ, अरू केही पनि गरेको छैनौँ। बाँकीमा अब ट्राफिक कलेक्ट गर्नको लागि कार्ड म्याप मैले क्लोज गरेँ अहिलेको लागि। यसलाई पनि क्लोज गरौँ, धेरै भएर मलाई डिस्ट्र्याक्ट भयो यो। ओके, अब ट्राफिक कलेक्ट गर्नको लागि यो सबैलाई सर्लक्क सिलेक्ट, ड्र्याग सिलेक्सन, कन्ट्रोलसँग सी, यता आएर कता गयो फेरि, या कन्ट्रोलसँग भी, या ड्र्याग सिलेक्सन, सबैलाई सिलेक्सन, थोरै अगाडि राखौँ, समथिङ लाइक this maybe. या फर्मुलालाई फलो गर्यो भने त एउटा बक्समै लिएर आएर इम्पोर्टेन्ट ठाउँमा त्यो मिलाएर राखिदियो भने त एउटै रेक्टेङ्गलमा राख्दा पनि कन्भिन्सिङ त देखिएको छ नि त, देखेको छैन? यो राम्रो देखिए छैन जस्तो कसलाई लाग्छ ल भन्नुहोस्? कसैलाई नराम्रो लाग्छ यो यत्तिकैमा पनि? चित्त नबुझेको, नराम्रो, हेर्दैखेरि निन्द्रा लाग्ने केही छ यसमा? केही फल्ट देख्नु भएको छ? देख्नु भएको छ भने भन्नु, चित्त बुझे छैन भने भन्न पाइयो, सर राम्रो देखिएन पनि भन्न पाइयो, it's okay. कोही पनि बोल्नु भयो, यसको मतलब राम्रो देखिएको छ, ठिक देखेको छ। ओके, ल अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ त्यस्तो केही साइकोलोजिकल पोइन्ट्सहरू छन्, त्यो पोइन्टहरूमा हामीले मिलाएर चाहिँ त्यो पोइन्टको आसपासमा चाहिँ इम्पोर्टेन्ट कुराहरू राखिदियो भने चाहिँ कार्ड राम्रो देखिन्छ। ट्राफिक कलेक्ट गर्नको लागि उपयुक्त ठाउँ हेरेर जहाँ जम्मा गर्दा पनि हुन्छ। यो ट्राफिक भनेको यो अक्षरहरू, आइकनहरू जता राख्दा पनि भयो। तर यो मेन कुरा भनेको लोगो र लोगोलाई दिने स्पेस चाहिँ इम्पोर्टेन्ट हो। लोगोलाई ससम्मान 1/3 पार्ट चाहिँ चाहिन्छ। यदि त्यो लोगोको ठाउँलाई पेल्न खोज्नुहुन्छ भने भिजिटिङ कार्ड सिद्धिन्छ। 1/3 पार्ट लोगोले कि त माग्छ कि त पर्सन, व्यक्तिगत व्यक्तिको नामले माग्छ। त्यो दुईटामा एउटा हो जाऊ, त्योभन्दा अरू विकल्प छैन। बनाउनु भयो भने एउटा दुईटा केसमा राम्रो देखिएला, बट सुरुवात गर्नको लागि क्विक स्टार्ट यसले दिन्छ। ओके, अब यो फर्मुलाले तपाईलाई भिजिटिङ कार्ड बनाउन मात्रै नभइकन कुनै पनि होरिजेन्टल कार्ड बनाउनु पर्यो भने, ब्यानर बनाउनु पर्यो, फ्लेक्स बनाउनु पर्यो भने पनि this can give you jump start। कहाँबाट सुरु गर्ने भन्दाखेरि यो एउटा जम्प स्टार्ट दिन्छ के, एउटा कमन लोजिक आउँछ। डिजाइन राम्रो बन्नको लागि सर्टेन फर्मुलालाई फलो गर्नु पर्यो, राख्नुपर्ने ठाउँमा मिलाएर कुराहरू राख्नु पर्यो, अनि केही रुल्सहरूलाई फलो गर्नु पर्यो। डिजाइनमा सिमिलर कलर भए पनि केही फरक पर्दैन। सिमिलर कलर भएको डिजाइनलाई हामीले मोनोक्रोमेटिक कलरको डिजाइन भन्छौँ। ओके, ल मैले एउटा ब्यानर बनाएको छु लाइक this. ल ओके, ल अब यो ब्यानर बनाउँदाखेरि कलर कतिवटा युज गरेको छु? सिङ्गल, एउटा मात्रै कलर युज गरेको छु मैले, similar single colour. Okay, 1/3 part ससम्मान लोगोलाई दिएँ मैले, ससम्मान लोगो लैजाऊ तिमीले, 1/3 तिमीले पाउनु पर्ने अधिकार तिमीलाई दिएँ भनेर ससम्मान मैले लोगोलाई दिएँ। एडिसनल इन्फर्मेसन पनि एड गर्न मिल्छ है, जस्तै लोगोको तल फोन नम्बर अथवा प्रोप्राइटरको नाम अलिकति सानो बनाएर या मिल्छ, तर धेरै फोहोरो बनाइदिनु चाहिँ भएन उसको लोगोको एरियालाई। यो 1/3 पार्ट लोगोलाई दियौँ, बाँकी हामीले के त डिजाइनलाई दियौँ। या यसले ब्यानरको लागि पनि के त जम्प स्टार्ट दिन्छ है। कुनै पनि डिजाइनको लागि क्विक स्टार्ट कहाँबाट गर्ने त भन्दाखेरि यही हो उपाय। 1/3 लोगो लगाइदिनुहोस्, बाँकी डिजाइन गर्न सुरु गर्नुहोस्, बहुत छिटो हुन्छ काम, राम्रो पनि हुन्छ। ओके, अब डिफ्रेन्टको कुराको लागि डिफ्रेन्ट छ, डिफ्रेन्ट लोजिक हामी आउँछौँ यसमा पनि, तर अलि पछि आउँछौँ। अहिले हामी के के गर्छौँ त? अहिले हामी गर्छौँ सिम्पल सेपहरू बनाउँछौँ। यो सिम्पल कुरा हो है, एउटा रेक्टेङ्गल मात्रै छ, अरू केही पनि छैन। अहिले चाहिँ हामी मन लगाएर विभिन्न खाले सेप बनाउँछौँ। के त? रेक्टेङ्गलमा गयौँ, रेक्टेङ्गल बनायौँ, सर रेक्टेङ्गल बनायौँ। ओके, यसलाई घुमाउन पर्यो, थोरै घुमायौँ। फिलमा हामीले कुनै कलर दिइदिउँ, ल यो ग्रे कलर दियौँ या। त्यसपछि अब हामीले एउटा यहाँ यसरी गऱ्यौँ, समथिङ लाइक this. कलरमा हामीले यसमा गएर अलिक ब्राइट कलर चुज गऱ्यौँ, यो टाइम चाहिँ जस्ट ओके हिट गऱ्यौँ। ओके, स्ट्रोक मलाई चाहिएन, सेपमा छौँ, स्ट्रोक यहाँ माथि नै छ, स्ट्रोकमा गएर नन स्ट्रोक, मुभ टुलमा जाउँ, यसलाई मुभ गरेर मैले यसलाई यसमा राखेँ यसरी, समथिङ लाइक this. हल्का सानो बनाएँ मैले यसलाई, समथिङ लाइक दिसमा इन्टर। ओके, अनि त्यसपछि अब एलिप्स टुलमा गएँ, सर ताने, सिफ्टसँग ताने भने पर्फेक्ट गोलो आउँछ, सर्कल बनाएँ, मुभ टुलमा गएँ, मुभ गरेर लिएर आएर यसलाई यहाँनिर लिएर आएर यसरी राखेँ। अलिअलि दिमाग लगाइसक्नु भयो होला होइन, के बन्दैछ भन्ने कुरा। ओके, अब सबैले ड्र्याग सिलेक्सन, होरिजेन्टल सेन्टरमा यसलाई छड्के, कतै बटन यताउति दायाँ बायाँ भएको भयो भने सिधा आयो या। ओके, कन्ट्रोलसँग माइनस। अब सानो सानो डिटेलिङको काम, रेक्टेङ्गल बनाऊ, यस्तो गरौँ, अलिकति जुम गरौँ, प्लस प्लस सिसी पोइन्ट देखियो, क्लिक गरेर स्वाट्ट भित्र तानौँ या। कन्ट्रोलसँग माइनस माइनस, मुभ टुल धेरै ठुलो भयो, let's make it small. Okay, maybe earpiece. Similarly, you can also add camera. यही सर्कललाई डुप्लिकेट गरौँ, यसैले सानो बनाएर लर राखिदिए भइगयो नि। मुभ टुलमा जाउँ, मुभ टुलमा बाहिर क्लिक गरौँ एकचोटि। अब यहाँनिर यो क्लिक गर्ने अप्सन पाइयो, क्लिक गरौँ, नछोडिकन लिएर गएर यहाँ राखिदिउँ। ओके, या अब मल्टी क्यामेरा अथवा ड्युअल क्यामेरा अथवा सेन्सर, अल्टसँग डुप्लिकेट, अल्ट थिच्ने, क्लिक गर्ने, ड्र्याग गर्ने, बाहिर क्लिक गरिदिउँ या। यसैलाई अल्टसँग ड्र्याग गर्नुभयो र यसलाई भर्टिकल बनाउनु भयो भने it can be a maybe volume button or something like this. Yeah, enter. Let's make power button. यसलाई हल्का सानो बनाऊ। या अलि ठाउँ सुहाएन, एउटै साइडमा राखिदिउँ, थोरै माथि राखिदिउँ, something like this maybe. Yeah, okay, mobile, perfect mobile. अब मोबाइल बनाउन सक्छौँ भने टिभी बनाउन सक्दैनौँ होला त। मोबाइलको यत्रो क्यामेरा स्पिकर त बनायौँ, बटन त राखिदियौँ, अब टिभी बनाइदिउँ। रेक्टेङ्गलमा जाने, सर र तान्ने, या टिभी कलर अलिकति के त थोरै डार्क बनाइदिउँ यसको चाहिँ, समथिङ लाइक this यसरी। ओके, डार्क भयो। अर्को एउटा रेक्टेङ्गल बनाऊ, कहाँ जाने त? रेक्टेङ्गल टुलमा क्लिक गर्ने, ड्र्याग गर्ने। यसको फिलमा चाहिँ गएर कलरमा गएर अलिक उज्यालो कलर दिइदिउँ, समथिङ लाइक this. Okay, या मुभ टुलमा जाउँ, मिलाउँ। ओके, अब माथि थोरै तन्काउँ यसरी ट्रान्सफर्म गरेर, तल पनि थोरै तन्काउँ। ट्रान्सफर्म गरेपछि इन्टर थिच्न बिर्सिनुहुन्न, सन्जु दाले भनेको भने गर्ने कुरा, इन्टर या भ्याइयो। त्यसपछि दुइटैलाई सिलेक्ट गरेर होरिजेन्टल सेन्टर एलाइन गरिदियो भने टेढोमेढो छ भने पनि कम्प्युटरले आफै मिलाइदिने भयो। अब तलपट्टि एउटा रेक्टेङ्गल राखिदिउँ, तलपट्टि एउटा रेक्टेङ्गल राखौँ ल, यस्तो स्ट्यान्ड जस्तो पनि बनाइदिउँ ल। यसलाई थोरै जोडिदिउँ, माउसले किबोर्डले मुभ गरौँ हल्का होइन, एक दुई स्टेपलाई। अब यसैलाई डुप्लिकेट गरौँ अनि यसलाई तन्काइदिउँ, यसरी तन्कायौँ। यसलाई यहाँ राखिदिएपछि सबैलाई सिलेक्ट, होरिजेन्टल सेन्टर या टिभी, टिभीमा दा ग्राफिक्सको लोगो राखिदिउँ लिएर आएर, होइन आफ्नै प्रचार गरौँ न। कन्ट्रोलसँग सी, कन्ट्रोलसँग भी, मुभ टुल बिचैमा राख। ल यसरी नै हामीले सिम्पल बेसिक आइकनहरू बनाउने। भोलिको तपाईहरुको होमवर्क भनेको के त? यसरी नै बेसिक आइकनहरू बनाउने, सकिन्छ भने एउटा दुईटा र्यान्डम कार्ड पनि बनाउने कोसिस गर्ने, जस्तो सुकै कार्ड पनि बनाउन सकिन्छ। त्यो सिधा सिधा कर्भवाला पाथको चाहिँ सकिन्न, सिधा सिधा पोइन्टवाला चाहिँ डाइरेक्ट सिलेक्सन टुलको मद्दतले रेक्टेङ्गल ट्रायङ्गललाई तन्काइ गरी गरेर जुनै पनि कार्ड बनाउन मिल्छ, सकिन्छ है। तर कमसेकम यति चाहिँ प्र्याक्टिस गर्नु यी कुराहरू। सो आजको क्लासमा कसैलाई चित्त नबुझेको, केही कुरा मनमा भनौँ भनौँ जस्तो लागेको, केही कुरा सोध्नु पर्ने त्यस्तो छ भने सोधौँ, बोलौँ। अब गफ गर्दा नि हुन्छ, क्लास सिद्धियो।
सर।
हजुर।
भिजिटिङ कार्डको साइज चाहिँ कति हुन्छ एक्ज्याक्ट ट्याक्कै?
3.5 इन्च बाई 2 इन्च हुन्छ। अनि अब यस्तो खाले क्वेसनहरू सरलाई नगर्ने, किन? किनभने तपाईँलाई याद छैन भने VISITING card SIZ size एकदम अब कहाँ सम्झेर बस्न सकिएन, बिर्सियो, गुगल जिन्दाबाद। तर ठिक छ, सरसँगै सोध्नुभयो, म यहीँ हुँदा मैले भनिदिएँ, तर पछि तपाईँले बिर्सिनु भयो भने यो मेथड हो है त।
Okay sir.
अब अरू कसैलाई केही छ सोध्नुपर्ने? छैन। अब जाँदा जाँदै बोनस टिप्स एउटा म फिल्टरको बारेमा बताउँछु, रमाइलो छ। तपाईँहरूको घरमा पानी फोटो छ कि छैन? पानी फोटो छ?
छ सर बसेको।
सञ्जीव सरसँग पानी फोटो छ। ओके, पानी फोटो भनेको बुझ्नु भएन? पानी फोटो भनेको के हो सर? सञ्जीव सर भन्नुहोस् त, तपाईँले छ भन्नुभएको छ होइन?
पुरानो क्यामेराको रिल भन्नुभयो।
पहिलाको क्यामेराको रिल, नेगेटिभ, सजिलो भाषामा भन्नु पर्दाखेरि नेगेटिभ। मसँग नेगेटिभ कहाँ छ? ए, यहाँ रहेछ। ए, अलि अश्लील अश्लील खालको नेगेटिभ रहेछ, तर पनि के गर्नु, अब सिक्नु पर्यो। अर्को छ र कतै? छैन। ठिक छ। यी देवीको, महिलालाई देवी भन्छु मैले, यी देवीको खुबसुरती हेर्नु पर्यो। खुबसुरती नेगेटिभमा छ भने फोटो खिच्नुहोस् तपाईँले पनि आफ्नो मोबाइलबाट, सेतो ब्याकग्राउन्डमा राखेर खिच्दा हुन्छ। अनि कम्प्युटरमा फोटोसपमा लिएर आउनु केही गरी। कसरी ल्याउने भन्दा फाइल के त ओपन गर्ने। अब कहाँ राख्नु भएको छ? मैले त डेस्कटपमा राखेको छु। यहाँनिर अर्को फोटो भेट्टाइयो, जस्ट ओपन है। यसरी ओपन गरिसकेपछि केही नगर्ने, जस्ट कन्ट्रोल थिच्ने अनि आई थिच्ने। म्याजिक। नेगेटिभबाट पोजिटिभ भयो, हामीले देख्यो। अब यसलाई सेभ गर्न मन छ भने सेभ गर्नु, गर्नु मन छैन भने गर्नु। मैले किन भनेको भन्दा मेरो जस्तै मेरो त मसँग त छैन, I'm so unlucky guy. यदि तपाईँहरूकोमा चाहिँ तपाईँहरूसँग पुरानो हजुरआमा, हजुरबा, बुवा मम्मीको त्यस्तो कुनै पुरानो पुरानो पानी फोटो छ भने चाहिँ यसरी पनि रिस्टोर गर्न मिल्छ है, गर्नु होला। मसँग त छैन, त्यति स्ट्रङ मेरो ब्याकग्राउन्ड थिएन पहिला हजुरबाको पालामा। अहिले त भगवान्ले दिएको सबै कुरा छ मसँग, केही अपुग छैन। तर त्यति बेला चाहिँ फोटो हाम्रो हजुरआमाहरूले खिच्नुहुन्थेन। फोटो खिच्नु पर्यो भने कहाँबाट मान्छे बोलाउनु पर्छ, पैसा दिनुपर्छ भनेपछि त्यो गर्न गरिन्थेन, त्यो एफोर्ड हुन्थेन हामीबाट। सो या यसरी चाहिँ तपाईँहरूसँग पानी फोटो छ भने यसलाई पोजिटिभ बनाउन सक्नुहुन्छ है, नेगेटिभबाट पोजिटिभ बनाउन मिल्छ। या के त कन्ट्रोलसँग I negative, कन्ट्रोलसँग I positive, सिद्धियो आजको क्लास। म यहीँनिर इन्ड गर्छु है। जाँदा जाँदै केही छ भने भनिहाल्नु, नभए स्टप गर्ने है सेयर चाहिँ मैले। ल, कसैलाई केही छैन भने दुई हात जोडेर शुभरात्रि भन्न चाहन्छु। सबै भगवान रूपी स्टुडेन्टहरूलाई नमस्कार गरेँ।